नमस्कार, म डाक्टर नरेश पराजुली, डायबिटिज, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ। होचो कद अथवा कम कद भन्नाले हामीले के बुझिन्छ भने डब्लुएचओको मापदण्ड अनुसारले यदि उमेरको हिसाबमा कोही बच्चा बच्ची अथवा पुरुष महिला कसैको चाहिँ कद कम छ भने त्यसलाई हामीले चाहिँ छोटो कद अथवा कम कद भनिन्छ। सामान्यतः यसरी भन्दाखेरि चाहिँ हामी बच्चा जन्मिँदाखेरि सरदर 50 सेन्टिमिटर, एक वर्षमा 75 भने जस्तै प्रत्येक वर्ष चाहिँ 7देखि 8 सेन्टिमिटर बढ्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले ठ्याक्कै त्यो हिसाबमा नभनिकन ग्रोथ चार्ट प्लटिङ भन्ने हुन्छ। हामीले चाहिँ ग्रोथ चार्ट प्लटिङ गर्दाखेरि बच्चाको यदि कद हामीले भनेको हिसाबले पुरुष अथवा महिलामा अथवा चाहिँ बच्चा अथवा बच्चीमा यदि उमेरको हिसाबले यदि त्यो ग्रोथ चार्टमा उसको त्यो जुन कद हुनुपर्ने हो त्योभन्दा कम भेटिएको खण्डमा अथवा सर्टेन टाइममा यसको बच्चाको विकास दर भन्ने हुन्छ, ग्रोथ भेलोसिटी भन्नेको हुन्छ, त्यो ग्रोथ भेलोसिटी यदि कम छ भने त्यसलाई चाहिँ हामीले चाहिँ छोटो कद अथवा कम कद भनिन्छ। अब छोटो कद अथवा कम कदको कुरा गर्दाखेरि चाहिँ प्रथम कुरा एकदमै बुझ्नुपर्ने कुरा के छ भने यो कद कतिन्जेल अथवा कुन समयमा चाहिँ बढ्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सामान्यतः हामीले भन्दा गर्भावस्था, त्यसपछि बाल्यावस्था, यौवन परिपक्वताको अवस्था र वयस्क अवस्था, यी चार अवस्था हुन्छन्। त्यसमा कद बढ्ने अथवा हाइट बढ्ने भनेको चाहिँ अघिल्ला तिनवटा अवस्था, गर्भावस्था, बाल्यावस्था र यौन परिपक्वताको अवस्था, यो अवस्थामा चाहिँ हाइट बढ्ने हुन्छ भने अब मैले अहिले भने जस्तो गर्भावस्थामा चाहिँ लगभग 50 सेन्टिमिटरसम्म चाहिँ हामीले नर्मल भनिन्छ। त्यसपछि चाहिँ एक वर्षमा लगभग 75 सेन्टिमिटर र त्यसपछि हरेक वर्षमा चाहिँ 7देखि 8 सेन्टिमिटर बढ्नुपर्ने हुन्छ। तर त्यसमा पनि यसमा विभिन्न हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ हर्मोनको रोल चाहिँ यसको एकदम इम्पोर्टेन्ट छ। यसमा चाहिँ विभिन्न हर्मोनले विभिन्न अवस्थामा चाहिँ विभिन्न रोल खेल्ने भएको हिसाबले हर्मोनको रोल एकदम इम्पोर्टेन्ट छ। यसमा अझ बच्चाहरूको बढी मात्रामा चाहिँ हाइट बढ्ने अथवा उमेर कद बढ्ने भनेको स्पेसल्ली यो यौन परिपक्वताको अवस्था हुन्छ फिमेलहरूमा अथवा महिलाहरूमा चाहिँ 10देखि 11 वर्ष महिनावारी हुनुभन्दा अगाडि र महिनावारी भएको 1 वर्षदेखि 2 वर्षसम्म चाहिँ म्याक्सिमम् ग्रोथ हुन्छ। अरू बेलामा चाहिँ मैले भने जस्तो वर्षमा 7देखि 8 सेन्टिमिटर बढ्ने हुन्छ भने महिलाहरूको हकमा महिनावारी भएसँगै र भएको 2 वर्षसम्म म्याक्सिमम् हाइट गेन हुन्छ। त्यतिखेर चाहिँ त्यति 10देखि 14 सेन्टिमिटरसम्म बढ्ने हुन्छ भने पुरुषहरूमा अथवा केटाहरूको अवस्थामा चाहिँ 1 वर्ष अथवा 2 वर्षपछि लगभग 12देखि 14 वर्षको उमेरमा 10देखि 14 सेन्टिमिटरसम्म बढ्छ। यो अवस्था भनेको म्याक्सिमम् हाइट ग्रोथ लिने चाहिँ अवस्था हो। योभन्दा बाहेक गर्भावस्था, बाल्यावस्था र त्यही यौवन परिपक्वताको अवस्थामा चाहिँ हाइट चाहिँ बढ्छ। अब छोटो कदको कारणमा हर्मोन भनेको एउटा पाटो मात्रै हो, एउटा मात्रै कारण हो। अहिले मैले भने जस्तो गर्भावस्थामा चाहिँ आमाको स्वास्थ्य कस्तो छ, बच्चा चाहिँ अब प्रिटर्म डेलिभरी अथवा चाहिँ बच्चाको वेट कस्तो छ, कुन गर्भावस्थाको कति महिनामा चाहिँ बच्चाको डेलिभरी भयो, त्यसले पनि एउटा निर्धारण गर्छ बच्चाको चाहिँ हाइट अथवा चाहिँ कद कति कस्तो हुन्छ भन्ने कुरा। त्योभन्दा बाहेक आहारको न्युट्रिसनको ठुलो रोल छ। न्युट्रिसन पछि चाहिँ हर्मोनको रोल आउँछ। त्यो सँगै यदि कुनै रोग व्याधि छ भने त्यो हुनसक्छ मुटुको रोग हुनसक्छ, मृगौलाको रोग र हुनसक्छ आन्द्रा सम्बन्धी कुनै समस्या भयो भने पनि बच्चाको कद चाहिँ छोटो हुने समस्या हुनसक्छ। एकदमै पर्छ। एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। हामीसित धेरै मात्रामा चाहिँ छोटो कद हुने भनेको वंशाणुगत अथवा चाहिँ फ्यामिलियल सर्ट स्ट्याचर भनिन्छ, यो चाहिँ बढी मात्रामा देखिन्छ। र यो सँगै अर्को कमनली अथवा चाहिँ साधारणतः देखिने भनेको चाहिँ क्षणिक ढिलाइ, कदको चाहिँ क्षणिक ढिलाइ भनिन्छ, यसलाई कन्स्टिट्युसनल डिले भनिन्छ। क्षणिक ढिलाइ त्यही अघि मैले भने जस्तो यदि हर्मोनको रोल प्ले गर्दाखेरि चाहिँ ढिलो ढिलो भयो अथवा चाहिँ हर्मोन को चाहिँ प्रभाव बच्चाहरूमा, बच्चाको हाइटमा चाहिँ ढिलो परेको अवस्थामा त्यस्तो कन्डिसनमा चाहिँ यसलाई चाहिँ क्षणिक ढिलाइ पनि भनिन्छ। तर अल्टिमेटली क्षणिक ढिलाइ भयो भने पछि चाहिँ आफ्नो नर्मल वेट अथवा नर्मल हाइटमा चाहिँ जान्छ। तर ढिलाइ चाहिँ रहन्छ। जब आमा बुवा हामीसित आउनुहुन्छ तब चाहिँ बच्चाको चाहिँ कद बढेन भन्ने हिसाबले नै आउनुहुन्छ। स्कुलमा जाँदाखेरि चाहिँ अब लाइनमा बस्दाखेरि अगाडि सबभन्दा अगाडि भयो बच्चा, त्यो हिसाबले चाहिँ अलिकति सोसियल भनौँ न प्रतिष्ठाको रूपमा चाहिँ अलिक छोटो कदलाई पनि लिइन्छ, त्यो हिसाबले आउनुहुन्छ। हजुर, अब ग्रोथ हुने भनेको अहिले मैले भने जस्तो विभिन्न फ्याक्टर्स, विभिन्न कुराहरूमा चाहिँ डिपेन्ड गर्छ। यदि वास्तवमा बच्चालाई चाहिँ कुनै हर्मोनको डिफिसियन्सी छ अथवा हर्मोनको कमी छ, स्पेसल्ली थाइरोइड हर्मोनको कमी छ अथवा ग्रोथ हर्मोनको कमी छ भने हाइट बढाउन सम्भव छ। तर यदि फ्यामिलियल छ, यदि चाहिँ वंशाणुगतको छ भने त्यसमा चाहिँ हाइट बढाउने कन्डिसन चाहिँ कम नै हुन्छ। अर्को कन्डिसन अघि मैले भने जस्तो यदि क्षणिक ढिलाइ छ भने पनि त्यस्तो कन्डिसनमा पनि हर्मोनको माध्यमले हाइट चाहिँ अलिकति बढाउन टेवा चाहिँ त्यसले पुर्याउँछ। तर कारण चाहिँ सबै कारण भन्दा पनि तपाईँको चाहिँ यदि वंशाणुगत हो भने चाहिँ त्यसमा चाहिँ हाइट बढाउने अथवा चाहिँ हाइटको लागि चाहिँ औषधि दिने भन्ने कुरो चाहिँ हुँदैन। तर यदि हर्मोनको कमी छ, यदि न्युट्रिसनको कमी छ, कुनै रोग व्याधिको कारणले गरेर चाहिँ हाइट नबढेको हो भने त्यसलाई चाहिँ त्यसको उपचार सम्भव छ। त्यस्तो केही पनि छैन। होचो कद हुनुमा नि मैले भने जस्तो विभिन्न कारणहरू हुन्छन्। ती कारणमध्ये यदि हर्मोनको कारण हो भने त्योसँगै अरू अरू रोग व्याधि पनि हुनसक्छ, त्यो चाहिँ आउन सक्छ। तर त्यो भन्दैमा चाहिँ छोटो कद आफैले चाहिँ रोग निम्त्याउँछ भन्ने चाहिँ होइन। अब यदि कारणतिर जानुपर्छ पहिला त, यदि कारण वंशाणुगत कारण हो भने त्यसमा समस्या अथवा त्यसमा बढी तनाव लिनुपर्ने त्यस्तो केही पनि छैन। अब यदि कारण तपाईँको चाहिँ हर्मोनको कमी हो भने त्यसको लागि चाहिँ उपचार सम्भव छ। त्यसको लागि चाहिँ अब समय हुँदै डाक्टरको अथवा त्यो हर्मोन रोग विशेषज्ञ अथवा चाहिँ इन्डोक्राइनोलोजिस्ट जो हुन्छ उहाँसँग चाहिँ सम्पर्कमा आउँदा चाहिँ एकदमै राम्रो हुन्छ। अब यसमा पनि हामीसित आउने धेरै भनौँ न प्यारेन्ट्सहरू हुन्छ अथवा बच्चा बच्चीहरू हुन्छन्, उहाँहरू चाहिँ 10 अथवा 15 वर्षपछि आउनुहुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ एउटा उमेरभन्दा पनि, मान्छेको उमेरभन्दा पनि हड्डीको उमेर हामीले हेर्ने चलन छ। त्यसको लागि चाहिँ हड्डीको उमेर कति छ, हर्मोनको अवस्था कस्तो छ, त्यसको आधारमा चाहिँ हामीले चाहिँ चिकित्सा दिन सक्छौँ र चिकित्सा दिएको खण्डमा बच्चाले पाउनुपर्ने जुन हाइट हो त्यो हाइट चाहिँ उसले एटेन गर्न सक्छ।